नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। लामो रस्साकस्सीपछि चिकित्सा शिक्षा विधेयक संसदीय समितिबाट पारित, सहमति विपरीत विधेयक पारित भएको भन्दै डाक्टर केसीले थाले इलाममा सोह्रौं अनसन। प्रदेशमा लोकसेवा गठनको बाटो खोल्ने विधेयक संघीय संसदमा पेश, कर्मचारी छनोट निष्पक्ष राख्ने चुनौती। वैदेशिक लगानी आकर्षित गर्न डेढ दर्जन कानून परिमार्जनको प्रक्रियामा कानून संशोधनसँगै प्रशासनिक झन्झट खुकुलो पार्न सुझाव। सरकारी समर्थन मूल्यमा उखु खरिद गर्नुको सट्टा कारखाना नै बन्द गर्ने उद्योगीको धम्की। किसान भन्छन् बरु उखु खेतमै जलाउँछौँ। र थाइल्यान्ड टी-ट्वान्टी महिला क्रिकेटका लागि नेपाली टीमको घोषणा, राष्ट्रिय टिममा 4 नयाँ खेलाडी।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले बहुचर्चित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक बहुमतले पारित गरेको छ। तर केदार भक्त माथेमा आयोग र डाक्टर गोविन्द केसीसँग भएको सहमति विपरीत विधेयक संसदमा हुनेछ। 10 वर्षभित्र मेडिकल कलेजहरू गैर नाफामूलक बनाउने प्रतिबद्धता गर्ने तर काठमाडौँ बाहिर निजी मेडिकल कलेज खोल्न दिने गरी विधेयकले दोहोरो मापदण्ड अपनाएको छ।
हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत, संसदको प्रक्रिया मार्फत जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुग्नुपर्ने कुराहरू पनि छन्। त्यसबारेमा सम्मान्य प्रधानमन्त्रीले आफ्नो प्रतिबद्धता।
सरकारका तर्फबाट श्रावण 10 गते डाक्टर गोविन्द केसीको 15औं सत्याग्रहको 27औं दिनमा सम्झौता गर्दा अबदेखि अनसन बस्नु नपर्ने गरी संसदीय प्रक्रिया मार्फत सबै माग पूरा गर्ने बाचा गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा डाक्टर केसीसँग सम्झौता भएको 5.5 महिनामै संसदीय समितिले त्यसलाई उल्ट्याइदिएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित विधेयकले काठमाडौँमा 10 वर्षभित्र नयाँ मेडिकल कलेज स्थापना गर्न रोक लगाएको छ। तर उपत्यका बाहिर मनसाय पत्र लिइसकेकाले भने नयाँ कलेज खोल्न पाउनेछन्। त्यसैगरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मातहतका प्रमाणपत्र तह मुनिका स्वास्थ्य कार्यक्रम 5 वर्षभित्र फेज आउट गर्ने बुँदा पनि हटाइएको छ।
योभन्दा पहिला पनि इतिहास छ, 2 वर्षसम्म त्यसै रहेका, जाने फर्किने जाने फर्किने गरेको छ इतिहास। त्यसकारण अहिले हाम्रो समितिले यो पास गरेका छौँ। मलाई लाग्छ हाम्रा कैयौँ कुराहरू नमिल्न सक्छन्, सबैले भने जस्तो नहुन सक्छ। यसलाई आगामी दिनमा फेरि नयाँ ढङ्गले अगाडि बढ्ने पनि अब हुन सक्छ।
विधेयकमा सार्वजनिक मेडिकल कलेज नभएका प्रदेशमा 5 वर्षभित्र सरकारले नै मेडिकल कलेज खोल्ने प्रस्ताव छ। तर माथिमा आएको प्रतिवेदन र डाक्टर केसीसँगको सहमति विपरीत बहुमतबाट विधेयक पास गरेर धोका दिएको भन्दै प्रमुख प्रतिपक्ष काङ्ग्रेसले भने विरोध गरेको छ।
एकातिर सम्झौता गर्ने, त्यो सम्झौतालाई पालना नगर्ने यो धोखाधडी, यो बेइमानी काम। अर्कोतिर चिकित्सा शिक्षाको क्षेत्रमा यत्रो वर्षदेखि सुधारको निम्ति सङ्घर्ष, नागरिक सङ्घर्ष भयो, अरू राजनीतिक सङ्घर्षहरू भयो, यत्रो मौका आउँदै गर्दा यो मौका सरकारले छोड्यो।
सत्तारूढ दलका सांसदहरूले चाहिँ सरकारले गरेको सहमति अनुसार नै विधेयक पारित गरिएको र डाक्टर केसीको पनि जित भएको दावी गरेका छन्।
चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको निम्ति, त्यसलाई चाहिँ राम्रो बनाउनका निम्ति जुन अभियान चलाउँदै आउनुभयो, उहाँहरूकै भावना र मर्मलाई सम्बोधन गर्दै यो विधेयक अगाडि बढेको छ। आजको दिन स्वयं गोविन्द केसीको पनि जित भएको दिन।
एकातिर मेडिकल कलेजलाई गैर नाफामूलक बनाउने बाचा गर्ने, अर्कोतिर निजी मेडिकल कलेज खोल्न प्रोत्साहित गर्ने मापदण्डले भने सरकारको नियतमाथि प्रश्न उठाएको छ। विधेयक पारित भए लगतै डाक्टर गोविन्द केसीले 16औं सत्याग्रह थाल्नुले पनि समस्या झन बल्झिने सङ्केत गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
सहमति अनुसार चिकित्सा शिक्षा विधेयक नल्याइएपछि डाक्टर गोविन्द केसीले आजबाट आमरण अनसन सुरु गरेका छन्।
साउन 10 गतेको सहमति विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयक पारित गरे लगत्तै उनले इलामको सहरी विकास तथा भवन डिभिजन कार्यालयमा अनसन थालेका हुन्। चिकित्सा शिक्षा सुधारको माग गर्दै यसअघि 15 पटक अनसन बसेका केसीले 6 बुँदे माग राखेका छन्। 15औं सत्याग्रहका क्रममा भएको सहमति अक्षरश पालना गर्न सरकारसँग डाक्टर केसीको माग छ।
बारम्बार सरकार र सांसदहरूलाई विगतको सम्झौता स्मरण गराउँदै सो अनुसार चिकित्सा शिक्षा ऐन जारी गर्न अनुरोध गर्दा त्यस विपरीत माफियामुखी बुँदाहरू समेटेर संसदको शिक्षा तथा स्वास्थ्य समितिले विधेयक संसदमा पठाएकोमा त्यसप्रति कडा आपत्ति जनाउँदै निम्न मागहरूसहित आज पौष 25 गते अपराह्न 5 बजेदेखि सत्याग्रह सुरु गर्ने जानकारी गराउन चाहन्छु।
पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिलाई कारवाही गर्नुपर्ने, साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्ने पनि केसीको माग छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको चिकित्सा शिक्षा विधेयकको लाभ विवादास्पद व्यवसायी दुर्गा प्रसाईको झापा स्थित बीएनसी अस्पतालले मात्रै पाउने देखिएको छ। नयाँ मेडिकल कलेज सञ्चालनका लागि देशभर 16 संस्थाले शिक्षा मन्त्रालयबाट आशय पत्र लिएका छन्। विधेयकले आशय पत्र लिएर मापदण्ड पूरा गरेकालाई मात्र नयाँ कलेज खोल्न दिने प्रस्ताव गरेको छ। तीमध्ये काठमाडौँ उपत्यका बाहिरका 12 छन्, तर पूर्वाधारसहित मापदण्ड पूरा गर्ने चाहिँ प्रसाईको झापा स्थित बीएनसी अस्पताल मात्र छ। 2074 सालको आम निर्वाचन अघि तत्कालीन एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बीएनसी अस्पतालमा पुगेर मेडिकल कलेज सञ्चालन अनुमति दिने वाचा गरेका थिए। प्रसाई आफ्नै घरमा ओली र दाहाललाई मार्सी चामलको भात खुवाएको भनेर चर्चामा आएका व्यवसायी पनि हुन्। चिकित्सा शिक्षा विधेयकका बारेमा आज हामीले संसदको शिक्षा तथा स्वास्थ्य समितिका सदस्य खगराज अधिकारीसँग कुराकानी गरेका छौँ। अन्तर्वार्ताको अंश केही बेरमा प्रस्तुत गर्नेछौँ। सभामुख कृष्ण बहादुर महराले सार्वजनिक महत्वको विषयमा सदनमा सम्बोधन गरेपछि अनिवार्य रूपले प्रश्नोत्तरमा सहभागी हुन प्रधानमन्त्री तथा मन्त्रीहरूलाई रुलिङ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन लगत्तै गत आइतबार प्रश्न सोध्न पाउनुपर्ने कंग्रेसको माग अस्वीकार गरेका सभामुख महराले संसद बैठकमा आज यस्तो निर्देशन दिएका हुन्। गत आइतबार प्रधानमन्त्रीको सम्बोधनपछि प्रश्न सोध्न नपाएकामा नाराबाजी गर्दै विरोध जनाएको कंग्रेसले आज बैठक सुरु हुन साथ सभामुख महराले गल्ती गरेको भन्दै आपत्ति जनाए। प्रमुख सचेतक बालकृष्ण खाँडले प्रधानमन्त्री ओलीले सांसदका प्रश्नको सामना नगरेको र सभामुख समेत सरकार प्रमुखबाट प्रभावित भएको भन्दै आपत्ति जनाए। प्रमुख प्रतिपक्षी कांग्रेसले कमजोरी स्वीकार नगरे सदनको कार्यवाही अवरोध गर्ने चेतावनी दिएपछि सभामुख महराले प्रश्नोत्तरमा अनिवार्य सहभागी हुन सरकारलाई रुलिङ गरेका हुन्।
मान्य सदस्यहरूले प्रश्न उठाउन पाउने व्यवस्था रहेको र उक्त व्यवस्था यथावतै रहेको समेत मान्य सदस्यहरूलाई आश्वस्त गराउँदछु। साथै नेपाल सरकारले सार्वजनिक महत्त्वको वक्तव्य दिँदा नियमावलीको व्यवस्था बमोजिम मान्य सदस्यहरूले राख्नुभएको प्रश्नको जवाब दिन नेपाल सरकारलाई निर्देशन गर्दछु।
सभामुख महराले आइतबारको त्रुटि सच्याउने गरी सरकारलाई रुलिङ गरेपछि कांग्रेसले पनि सदनमा अवरोध गरेन।
हामी सम्माननीय सभामुखजीको गरिमा र मर्यादा बढोस् भन्ने नै हाम्रो चाहना छ। तथापि सरकार सदनका प्रति उत्तरदायी भएर सदस्यहरूले सोधेको प्रश्नको उत्तर सरकारले दिनुपर्दछ। म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गर्न चाहन्छु। सदस्यहरूले प्रश्न सोद्धा प्रधानमन्त्री किन जवाफ दिन चाहनुहुन्न?
लगत्तै राजपा नेपालले मधेस आन्दोलनबारे सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नका लागि सरकारलाई रुलिङ गर्न माग गरे।
यो छानबिन भइसकेर आइसकेपछि यो जनताले थाहा पाउने हो या अलमारीमा थन्काउने दस्तावेज। जनताको लागि, मानव अधिकारको लागि यो न्यायिक आयोग गठन भएको थियो, छानबिन गरेका थियो भने यो सार्वजनिक हुनुपर्ने र यत्रो लामो समय 74 8/29 पछि आज 75 8 पनि बितिसक्यो, अहिलेसम्म पनि सार्वजनिक भएको छैन। यो किन सार्वजनिक भएन?
सभामुख महराले यस विषयमा ध्यान दिन पनि सरकारलाई रुलिङ गरे। प्रतिनिधि सभाको अर्को बैठक आगामी आइतबार बस्नेछ।
समाचारमा पुनः स्वागत छ।
संघीय सरकारले प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी मापदण्ड निर्धारण गर्न बनेको विधेयक संसदमा पेश गरेको छ। यो विधेयक पारित भएपछि प्रदेश लोकसेवा आयोग गठनको बाटो खुल्नेछ। प्रदेश र स्थानीय तहमा आवश्यक पर्ने कर्मचारी छनौटको अधिकार पाएको प्रदेश लोकसेवा आयोगलाई निष्पक्ष राख्न सक्नु पहिलो र प्रमुख चुनौती हो।
संघीय सरकारले कर्मचारी भर्नाका लागि आवश्यक प्रदेश लोकसेवा आयोग गठनको मापदण्ड सम्बन्धी कानुन नबनाइदिएर र दरबन्दी अनुसारका कर्मचारी नपठाइदिएर तल्ला तहका सरकार समस्यामा छन्। कर्मचारी भर्नाको यही गाँठो फुकाउन प्रदेश लोकसेवा आयोग गठनको मापदण्ड सम्बन्धी विधेयक संसदमा पेश भएको छ। विधेयकमा प्रदेश लोकसेवा आयोगमा अध्यक्षसहित बढीमा 3 जना सदस्य रहने प्रस्ताव छ। प्रदेश मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभाका सभामुख र विपक्षी दलका नेता सदस्य रहेको समितिले आयोगका अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्नेछ। प्रदेश र स्थानीय तहका लागि चाहिने र त्यस मातहतका विभिन्न संस्थान र सङ्गठित सङ्घ संस्थालाई आवश्यक पर्ने कर्मचारीको परीक्षा प्रदेश लोकसेवा आयोगले लिनेछ। तर संवैधानिक नभएकाले आयोगलाई निष्पक्ष रूपमा कर्मचारी भर्ना गर्न भने चुनौती आइपर्ने देखिन्छ।
संवैधानिक हैसियतको त यो होइन, कानुनी हैसियतको प्रदेश लोकसेवा आयोग हो। नियुक्ति र बर्खास्तीका कुराहरूमा जुन किसिमले बाँध्न खोजिएको छ त्यहाँको सरकारलाई संसदको 2/3 नै चाहिने र नियुक्तिमा पनि तपाईँको चाहिँ विपक्षी दलको नेतासहितकोले गर्नुपर्ने यी प्रावधानहरूले गर्दाखेरि प्रदेश लोकसेवा आयोग एक हदसम्म कानुनी भए पनि निष्पक्ष रूपमा काम गर्न चाह्यो भने काम गर्न सक्छ भन्ने लाग्छ।
ढिलै गरी भए पनि प्रदेश लोकसेवा आयोग गठनको प्रक्रिया अघि बढेको छ। यो आफैमा सकारात्मक हो। विधेयक पारित भएपछि प्रदेशलाई आयोग गठन गरेर कर्मचारी भर्ना गर्ने दीर्घकालीन बाटो खुल्नेछ।
कहीँ कहीँ स्टाफहरू भए तापनि त्यो स्टाफले काम गर्न नसक्ने र कहीँ पुग्दै नपुगेको अवस्था थियो। त्यसले गर्दा अब चाहिँ प्रदेश लोकसेवा आयोग गठन भयो भनेदेखि चाहिँ के हुन्छ भने प्रदेशले आफ्नो आवश्यकता अनुसार कर्मचारी नियुक्ति गर्न अथवा चाहिँ व्यवस्थापन गर्न सक्ने हुनाले यो छिटोभन्दा छिटो आउनुपर्छ।
प्रदेश सरकारले प्रदेश लोकसेवा आयोगलाई कार्यकर्ता भर्ती गर्ने थलो नबनाए त्यसले अवश्य नै निष्पक्ष रूपमा काम गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले।
सरकारी निकायले गरेका कामबारे छलफल गरी निर्देशन दिने अधिकार संसदीय समितिलाई छ। समितिले छलफलका लागि प्रधानमन्त्री र मन्त्रीलाई पनि बोलाउन सक्छन्। तर गृहमन्त्री रामबहादुर थापाले बुधबार राज्य व्यवस्था समिति सामु आफूलाई बेनामी उजुरीका आधारमा बोलाइएको भन्दै असन्तुष्टि पोखे।
राज्य व्यवस्था समितिले बुधबार गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेम कुमार राई र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई बैठकमा बोलाएको थियो। सशस्त्र प्रहरी बलकै केही अधिकृतले बढुवाबाट वञ्चित भएको भनी गरेको उजुरी सम्बन्धमा समितिका सदस्यहरूले प्रश्नको वर्षा गरे। तर जवाफ दिने क्रममा गृहमन्त्री रामबहादुर थापाले सामान्य बढुवाको विषयमा बेनामे उजुरीलाई आधार मानेर बैठकमा बोलाइएको भन्दै असन्तुष्टि पोखे।
निवेदन भनौँ या जो भनिएको छ अथवा उजुरी भनौँ, जो हाम्रो राज्य व्यवस्था सुशासन समितिमा एपिएफसित सम्बन्धित जो आएको छ, यो बेनामी रूपमा यो आएको बुझेँ मैले। त्यो एउटा अलिकति यहाँ मैले उठाउन खोजेको क्वेसन चाहिँ यस किसिमका बेनामी उजुरीहरूलाई राज्य व्यवस्था सुशासन समितिले छलफलमा ल्याउने, गृहले त्यसमा स्पष्टीकरण दिनुपर्ने, यो विधिगत रूपबाट कति विधिसङ्गत हुन्छ भन्नेमा अलि सोच्नुपर्ने हो कि हामीले भन्ने लाग्छ।
गृहमन्त्रीको असन्तुष्टिपछि समितिकी सभापति शशि श्रेष्ठले आफूसँग उजुरीकर्ताको नाम रहेको भन्दै फाइल नै देखाउनु पर्ने अवस्था आयो।
यो आएको थुप्रै उजुरीलाई संक्षिप्तीकरण गरेर सारमा यो यो कुरो आएको छ, यति लामो छ, त्यसलाई बुझ्न सजिलो होस् भन्नका लागि संक्षिप्त रूपमा तयार पारेको हो। या मान्यज्यूहरूलाई दिनको लागि के हो त भनेर दिनको लागि तयार पारेको, मन्त्रीज्यूको टेबलमा पनि आइपुग्नु भयो, त्यहाँ नाम नभएको सचिवालयले तयार गरेको हामीसँग फाइलै छ, सबै नामै सहित सबै प्रमाणै सहित चाहिँ फाइलहरू उपलब्ध छ।
सङ्गठनभित्र सरुवा बढुवा सामान्य विषय हो। महानिरीक्षक खनालको जवाफबाट अनिवार्य गर्नुपर्ने तालिम नगरेका अधिकृतले डिएसपीबाट एसपीमा बढुवा नपाएपछि गरेको उजुरीका आधारमै समितिले गृहमन्त्रीदेखि सचिव र महानिरीक्षकसम्मलाई बोलाएको खुल्यो।
कसैलाई पनि वञ्चित गराउन खोजेको छैन, हामीले समान अवसर नै दिन खोजेका छौँ र उहाँहरूलाई चाहिँ एउटा नीति नियमभित्र रहेर अनुशासनभित्र रहेर उहाँहरूको वृद्धि विकास गराउनु हाम्रो जिम्मेवारी भएको हुनाले हामी त्यो जिम्मेवारीलाई चाहिँ संवेदनशील भएरै अगाडि बढिराखेको अवस्था म यहाँ जाहेर गर्न चाहन्छु।
समितिले सुरक्षा सङ्गठनभित्रका गतिविधिबारे चासो राख्नु अन्यथा होइन, तर महत्त्वपूर्ण व्यक्तिलाई बैठकमा बोलाउँदा विषयको गम्भीरता पनि ध्यान दिने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
संघीय समाजवादी फोरम यति बेला उपप्रधानमन्त्री सहित सरकारमा छ। सरकारको कार्य सम्पादनबारे असन्तुष्टि पोखेर दोहोरो चरित्र प्रदर्शन गरिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपासँग गत 2074 जेठ 14 गते दुई बुँदे सहमति भएपछि संघीय समाजवादी फोरम सरकारमा सामेल भएको थियो। पार्टी अध्यक्ष उपेन्द्र यादव नै उपप्रधानमन्त्री बनेपछि फोरम 7 महिनासम्म चुपचाप थियो। तर एकाएक फोरमले संसदको यसै सत्रमा संविधान संशोधन गर्न र बढ्दो अराजकता तथा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति दिन माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझायो। आफैले सम्हालिरहेको मन्त्रालयमै दुई सचिव र स्वास्थ्य क्षेत्रको व्यथिति कायमै रहँदा उपप्रधान तथा स्वास्थ्य मन्त्री यादव नै ध्यानाकर्षण पत्र बोकेर प्रधानमन्त्री ओलीलाई भेट्न पुगे। तर फोरमका नेताहरू भने सहमति कार्यान्वयनमा दबाब दिन मात्र प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बताउँछन्।
हामीले सरकारमा सहभागी हुने बेलामा सहमति गरेका थियौँ र त्यही सहमति सम्झौतालाई कार्यान्वयन गराउनका लागि यो प्रधानमन्त्रीलाई हामीले स्मरण पत्र दिएका। जुन किसिमले अगाडि बढ्नुपर्ने हो काम, जनताको काम सरकारले जुन गर्नुपर्ने हो त्यो त्यसमा अलिक तीव्रता, अलिकति गतिशीलता आउनु पर्दछ र जनताको यो आर्थिक उन्नति लगायत सामाजिक सुरक्षाका कुराहरू, सामाजिक न्यायका कुराहरू, ती कुराहरूलाई अलिकति तीव्रताका साथमा अगाडि बढाउनु पर्छ।
ओली नेतृत्वको सरकारमा फोरमले सहरी विकास मन्त्री समेत पाएको छ, तर त्यहाँ पनि प्रभावकारी काम भएको देखिँदैन।
उपेन्द्र यादवजी सुरुदेखि नै दुविधाको राजनीति गर्दै आउनुभएको छ र उहाँले चाहिँ मुद्दाभन्दा पनि सेन्टिमेन्टको पोलिटिक्स गर्न माहिर राजनीतिक सिपाही हुनुहुन्छ। अहिलेको अवस्थामा मधेसको सेन्टिमेन्ट राजपातर्फ गइराखेको स्थिति हेर्दा हेर्दै उहाँले यो ध्यानाकर्षण पत्र सरकारलाई दिनुभयो। वास्तवमा भन्नुहुन्छ भने आफै सम्मिलित रहेको सरकारमा एउटा उप प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र दिनु यो चाहिँ एउटा हास्यास्पद कार्य हो। भोलि प्रधानमन्त्रीले राष्ट्रपतिलाई ध्यानाकर्षण पत्र दिनुपर्ने स्थिति आउनु भनेको यो पनि एउटा हास्यास्पद कार्य हुनेछ। त्यही भएर गलत कुराको सुरुवात उहाँले गर्नुभयो।
सरकारमा रहेर आफैले सम्हालेका मन्त्रालयको काम प्रभावकारी बनाउन नसक्ने तर प्रधानमन्त्रीसँग सुशासन माग गरेर उप प्रधानमन्त्री यादवले दोहोरो चरित्र देखाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ सन्तोष तिताल, काठमाडौँ।
काठमाडौँ उपत्यकामा सञ्चालित 2500 माथिका अधिकांश अस्पतालले वातावरणीय मापदण्ड पूरा नगरी मानव स्वास्थ्यमाथि चरम लापरवाही गरेको भेटिएको थियो। वातावरण विभागले यसअघि 18वटा अस्पतालमाथि कारबाहीको सिफारिस गरेकोमा पछिल्लो पटक निजी र सरकारी गरी थप 18 अस्पतालले वातावरणीय मापदण्ड उल्लङ्घन गरेको फेला परेको छ। फोहोर व्यवस्थापन नगरी मानव स्वास्थ्यमै चरम लापरवाही गर्ने अस्पतालको संख्या बढिरहे पनि कारबाही भने शून्य प्राय छ।
वातावरण विभागले यसै साता गरेको अनुगमनमा काठमाडौँ उपत्यकाका Ganeshman, APF, Sumeru, Kathmandu medical college, orthopaedic, Sushma Koirala, Birendra Sainik लगायत अस्पतालले वातावरणीय स्वच्छता कायम नगरी मानव स्वास्थ्यमा चरम लापरवाही गरेको भेटिएको हो। अधिकांश अस्पतालले संक्रमणजन्य फोहोर तथा पानीको उचित व्यवस्थापन नगरेको, शल्यक्रियाबाट निस्किएका मानव अङ्ग जथाभावी फाली उपचाररत बिरामीमा थप रोगको संक्रमण बढाउने क्रियाकलाप गरेको विभागको भनाइ छ।
नाम चलेकै अस्पताल, म नामै लिन चाहन्छु, निदान अस्पताल, हामीले बोलाएका पनि छौँ उहाँहरूलाई। निदान अस्पताल, अल्का अस्पताल जस्ता जुन नाम चलेका अस्पताल छन् ललितपुरमा, उनीहरूले त वातावरणीय विषय थाहा नै छैन भन्नुभयो। हाम्रो अनुगमनकर्तालाई हामीलाई यो विषय नै थाहा छैन सम्म भन्न भ्याउनुभयो। र उहाँहरूले सरसफाइ व्यवस्थापनको कुरा त त्यो त कहीँ कतै कुनै पनि कुरा पालना गरेको अवस्था देखिएन। सरस्वती र समग्रमा रूपमा हेर्दाखेरि मानवको जनस्वास्थ्यसँग सबभन्दा प्रत्यक्ष असर गर्ने र मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित विषयसँग सम्बन्धित व्यवसाय गर्ने अस्पतालहरूले वातावरण मैत्री व्यवहार वा संस्कृति प्रदर्शन गरेको हामीले पाएनौँ।
यसअघि गरेको अनुगमनमा कैफियत भेटिएपछि विभागले शुक्रराज, किस्ट, बीपी स्मृति लगायत 18 अस्पताललाई कारबाही गर्न वन तथा वातावरण मन्त्रालयलाई सिफारिस गरेको थियो। तर मानव स्वास्थ्यमाथि लापरवाही गर्ने अस्पताललाई 25 लाख रुपैयाँसम्म जरिवाना तिराउन विभागले गरेको सिफारिसमा मन्त्रालयले एक महिनादेखि निर्णय नै गरेको छैन। काठमाडौँ उपत्यका बाहिरका अस्पतालको अवस्था पनि उस्तै दयनीय छ। तर मुख्य नियामक निकाय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभाग भने अस्पतालको लापरवाही रोक्न गम्भीर देखिएका छैनन्।
अन्य नियामक निकायहरूसँग समन्वय गरेर स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालय अवश्यै यो चिजलाई निरुत्साहित गर्ने र जनतालाई स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने काममा प्रतिबद्ध छ।
सरकारकै एउटा निकाय अनुगमन गरेर कारबाहीको सिफारिस गर्ने, तर कारबाहीको अधिकार भएका मन्त्रालय भने आँखामा पट्टी लगाएर बस्ने, योभन्दा ठूलो विडम्बना अरू के हुन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वन तथा वातावरण मन्त्रालयका सहसचिव चन्द्रमान श्रेष्ठ विरुद्ध 1 करोड 34 लाख रुपियाँ बराबरको सम्पत्ति गैरकानूनी रूपमा आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। यातायात व्यवस्था विभागको महानिर्देशक समेत भइसकेका सहसचिव श्रेष्ठसँग 3 करोड 44 लाख रुपियाँ बराबरको सम्पत्ति रहेको र त्यसमध्ये 1 करोड 34 लाख रुपियाँ बराबरको सम्पत्तिको स्रोत नखुलेकाले मुद्दा दायर गरेको अख्तियारको भनाइ छ। अख्तियारले स्रोत नखुलेको 1 करोड 34 लाख रुपियाँलाई बिगो मानी मुद्दा दायर गरेको हो। गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति श्रीमती जमुना तण्डुकार र नवलपरासी स्वाठीकी भगवती योगीको नाममा राखिएको भन्दै उनीहरूलाई पनि प्रतिवादी बनाइएको छ।
चिनी कारखाना सञ्चालन गराउन अनुरोध गर्न जिल्ला प्रशासन कार्यालय बारा पुगेका किसानलाई मिल मालिकले चिनी मिल नै बन्द गर्ने धम्की दिए। त्यसपछि उखु खेतमै जलाउने भन्दै किसानले पनि घुर्क्याए। यस बीचमा मिल मालिक र किसान दुवैबीच विवाद सतहमै आएको छ।
मङ्सिरको दोस्रो साता सञ्चालन हुनुपर्ने चिनी कारखाना पुस बित्न लाग्दा पनि सञ्चालनमा नआएपछि बारा र पर्साका किसान कारखाना सञ्चालनका लागि अनुरोध गर्न जिल्ला प्रशासन कार्यालय बारा पुगे। बारा स्थित रिलायन्स सुगर एन्ड केमिकल इन्डस्ट्रिजका सञ्चालक पनि त्यही थिए। सरकारले तोक्ने समर्थन मूल्य मान्ने गरी हाललाई शून्य मूल्यमा उखु खरिद गर्न किसानले सञ्चालकलाई अनुरोध गरे। त्यतिकैमा सञ्चालकले सरकारले तोक्ने मूल्यमा उखु खरिद गर्नुको सट्टा कारखाना नै बन्द गर्ने धम्की दिए।
सरकारले पनि जे भने पनि केही हुँदैन, किसान दाजुभाइहरूले जे पनि हुँदैन। उहाँ सरले 0-0 भने या पुरानोमा चलाउने, पुरानो मूल्यमा चलाउँदाखेरि मलाई फ्याक्ट्री बन्द गरिदिनु जाति छ।
रिलायन्स सुगर एन्ड केमिकल इन्डस्ट्रिजले सरकारले तोक्ने समर्थन मूल्यमा उखु खरिद गर्ने प्रतिबद्धता जनाएपछि मात्र बारा र पर्साका किसानले उखु खेती गर्दै आएका छन्। हरेक वर्ष मूल्य विवाद गराई कारखाना ढिलो सञ्चालन गर्ने सञ्चालकको नीतिका कारण समस्यामा पर्दै आएका किसानलाई अहिले सञ्चालकले कारखाना नै बन्द गर्ने धम्की दिएपछि त किसान पनि के कम, आफ्नो नगदे बाली खेतमै जलाउने भनेर घुर्की नै देखाए।
जब एउटा कोअर्डिनेसन गरेर एउटा छलफल हुँदैछ, 7 जना माने कृषि उद्योग मन्त्रालयको, कृषि मन्त्रालयको, साउजी पक्षको, अर्थको, किसानको, त्यसको डिसिजन पनि तपाईँ मान्नुहुन्न भने हामी आगो लगाउँछौँ।
विज्ञहरू गरिरहेछ त्यो काम।
तपाईँ मिल बन्द गर्नुहोस्, जानुहोस्, हामी पनि अब आफ्नो खेतमा आगो लगाउँछौँ।
बारा स्थित रिलायन्स सुगर यस वर्ष उन्नत जातको उखुको मूल्य 430 रुपैयाँ र सामान्य जातको उखुको मूल्य 395 रुपैयाँ तोकेको छ। जबकि गएको वर्ष किसानले त्यही उखुको मूल्य प्रति क्विन्टल 536 रुपैयाँ 56 पैसा पाएका थिए। यस वर्ष पनि सरकारले उखुको समर्थन मूल्य 536 रुपैयाँ प्रति क्विन्टल तोकेको छ। हरेक वर्ष मलखाद, बिउ बिजन, इन्धन र ढुवानीसँगै मजदुरको पारिश्रमिक बढेको अवस्थामा उखुको मूल्य घटाउने र सरकारले तोक्ने समर्थन मूल्य नमानी कारखाना नै बन्द गर्ने भनेर धम्की दिने सञ्चालकलाई कारवाही गरी समयमा कारखाना सञ्चालन गराउने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सरकारले आउँदो चैत 15 र 16 गते काठमाडौँमा दोस्रो लगानी सम्मेलन गर्ने तय भइसकेको छ। लगानीकर्तालाई आश्वस्त तुल्याउन सरकारले झण्डै डेढ दर्जन ऐन नियम संशोधनको प्रक्रिया अघि बढाएको छ। नेपालमा झन्झट रहित लगानीको वातावरण रहेको सन्देश दिने तयारी रहे पनि सरकारी कार्यप्रणालीमा सुधार नल्याएसम्म लगानी थपिन नसक्ने विगतको अनुभव छ।
लगानी बोर्ड ऐनलाई संशोधन गरी सार्वजनिक निजी साझेदारीलाई समेत समावेश गरी एकद्वार प्रक्रियाबाट निर्णय हुने प्रावधान राखिने भएको छ। औद्योगिक व्यवसाय ऐन संशोधन गरेर कम्पनीहरूको आगमन र बहिर्गमन सहज बनाइँदैछ। त्यसैगरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन पनि संशोधन गरिँदैछ। विदेशी लगानीकर्ताले आफूले आर्जन गरेको रकम आफू अनुकूल नेपालबाट लैजान पाउने गरी विदेशी विनिमय भुक्तानी ऐन पनि संशोधन गरिँदैछ।
अहिलेको जस्तो कुनै पनि एउटा लगानी स्वीकृत गरेपछि विभिन्न निकायमा गएर सेक्टरल इजाजत लिन पर्ने कुरालाई हामीले अलिकति कम गर्ने अथवा त्यसलाई हटाएर एकै ठाउँबाट लगानीकर्तालाई सम्पूर्ण सेवा दिने हिसाबमा एउटा त्यसमा प्रोभिजन गरिएको छ। कहिले कहिले हाम्रा अन्तर मन्त्रालयका बिचमा पनि अलिकति हाम्रो स्कोपको बारेमा पनि कहिले कहिले अब अलिअलि कता कता अलिकति विवाद उठे जस्ता पनि थिए, त्यसलाई पनि स्पष्ट निराकरण गरेर लगानी बोर्डको क्षेत्र यो भनेर त्यसलाई पनि अलिकति स्पेसिफिक गर्ने हिसाबले हामीले त्यसलाई एक्सर्साइज गरिराखेका छौँ।
कानुनी व्यवस्था परिवर्तनले मात्र लगानी भित्रिँदैन। 2 वर्ष अघिको पहिलो लगानी सम्मेलनमा जनाइएको 14 खर्बको प्रतिबद्धता मध्ये मुस्किलले 15% मात्र लगानीको प्रक्रियामा छ। अर्थविदहरू विगतको अनुभवबाट पाठ सिकी निर्णय प्रक्रियामा नै व्यापक सुधारको आवश्यकता औल्याउँछन्।
ब्युरोक्रेटिक प्रोसेसलाई अलिकति चुस्त बनाउनु पर्ने र यो जुन समय लामो लिने, निर्णय नभएर चाहिँ लामो समयसम्म चाहिँ पर्खिरहनु पर्ने एउटा अन्यलको अवस्था रहने स्थिति आज पनि विद्यमान छ। इन्भेस्टमेन्ट क्लाइमेट राम्रो नभइकन र इन्भेस्टमेन्टबाट रिटर्न आउने अपर्च्युनिटी राम्रो नभइकन ती कुराहरू हुन सक्दैन।
यसअघि छिटो छिटो सरकार बदलिने गरेकाले नेपाल विश्वभर अस्थिर नीति भएको देशका रूपमा दरिन पुगेको थियो। अहिले 2/3 बहुमतको सरकार छ। नीति बदलिरहने अवस्था छैन। त्यसैले सरकारले विदेशी लगानी भित्र्याउन कानून संशोधनसँगै प्रशासनिक झन्झट पनि अन्त्य गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।
थाइल्यान्ड जान नेपालीका लागि पर्यटक भिसा शुल्क 3500 रुपियाँ छ। तर त्यसरी थाइल्यान्ड जान लागेकाहरूसँग ब्याङ्कले अनधिकृत रूपमा 3600 रुपियाँ असुलेर 3500को मात्रै रसिद लिने गरेको खुलासा भएको छ। त्यो 100 रुपियाँ कहाँ खर्च भइरहेको छ भन्ने बारेमा ग्राहकलाई कुनै जानकारी नै छैन।
पर्यटक भिसामा थाइल्यान्ड जानका लागि काठमाडौँको थाई राजदूतावासमा दैनिक औसत 300 जनाले आवेदन दिन्छन्। थाई सरकारले नेपाली पर्यटकका लागि प्रति व्यक्ति भिसा शुल्क 3500 रुपियाँ तोकेको छ। यस्तो भिसा शुल्क बैंक अफ काठमाडौँमा तिर्नुपर्ने र त्यहाँबाट प्राप्त जम्मा रसिद बुझाएपछि मात्रै दूतावासले भिसा आवेदन लिन्छ। तर बैंक अफ काठमाडौँले भने अनाधिकृत रूपमा ग्राहकबाट 3600 रुपियाँ लिइरहेको छ र त्यो 100 रुपियाँको रसिद भने बैंकले दिने गरेको छैन। सेवा शुल्क भनेर लिने गरे पनि ग्राहकले त्यसको कुनै प्रमाण पाइरहेका छैनन्।
भनेर चाहिँ एम्बेसीमा लेखाएको छ। यहाँ चाहिँ त्यो 6 जनाको गरेको थिएँ 21,600 पुगेन भनेर फेरि लियो। के को लागि भनेको यहाँ कतै मेन्सन गरेको छैन भने हाम्रो त्यो फर्ममा छ भनेर अनि 600 रुपियाँ पनि लियो। 100 त्यो छैन, खालि 3500को मात्रै एम्बेसीलाई उ गरेर यहाँ छ, अनि त्यो 100को चाहिँ देखेन मैले।
तपाईँसँग 600 रुपियाँ तिरेको प्रमाण चाहिँ तपाईँले बैंकलाई दियो कि दिएन? थाई दूतावास हप्तामा 5 दिन मात्रै खुल्ने भएका कारण महिनामा लगभग 6600 जनाले भिसाका लागि आवेदन दिन्छन्। रसिद प्राप्त नहुने 100 रुपियाँले त्यो सङ्ख्या हिसाब गर्दा प्रति महिना 6,60,000 रुपियाँ बिना कुनै रसिद बैंकले उठाइरहेको छ। बैंकले सेवा दिए बापत शुल्क उठाउन सक्ने भए पनि त्यसरी लिएको रकमको रसिद ग्राहकलाई दिनै पर्छ, नत्र त्यो असुली गैर कानुनी हुन्छ।
मैले दुईजनाको गरेँ, 36 दुना 72 चाहिँ तिरेको हो। तपाईँको तिनीहरूको फर्ममा भिसा शुल्क चाहिँ 3500 लेखाएको छ, 100 रुपियाँ चाहिँ यिनीहरूको तपाईँको एक्स्ट्रा चार्ज भनेर, extra charge per tourist visa शुल्क 100 रुपियाँ चाहिँ एक्स्ट्रा चार्ज लिइरहेको छ।
जस्तो तपाईँले त्यो 100 रुपियाँ तिरेको प्रमाण चाहिँ तपाईँसँग छ कि छैन?
छैन, नेगेटिभ छैन हामीसँग 3500 3500को प्रमाण मात्रै छ।
यसरी दैनिक 30,000 रुपियाँ अनधिकृत रूपमा असुली भइरहँदा पनि बैंकहरूको नियमनको अख्तियारी प्राप्त नेपाल राष्ट्र बैंक चुपचाप रहनु भने अर्थपूर्ण छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा मुराहारी घिमिरेका साथमा सुदिल पोखरेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। सरकारले डाक्टर गोविन्द केसीसँग गरेको सहमति विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्नुको कारणबारे हाम्रा सहकर्मी सुबिन्द्र श्रेष्ठले समितिका सदस्य खगराज अधिकारीसँग कुराकानी गरेका छन्।
डाक्टर गोविन्द केसीसँग भएको सहमति विपरीत यो शिक्षा तथा स्वास्थ्य समितिले यो विधेयक पास गर्नुपर्ने के कारण आइलाग्यो?
विपरीत छैन यो विधेयक। उहाँको सम्झौता अनुसार संसदीय प्रक्रियामा लगेर उहाँसँग भएका सहमति अनुरूप विधेयक बनाउने भनेको छ, विधेयक पास। त्यसको हुँदा यो सहमति अनुकूलै छ। उहाँका सहमतिमा लेखिएका र संशोधन हालिएका हाम्रो प्रमुख सचेतकद्वारा हालिएका 23वटा बुँदामा 21वटा जस्ताका तस्तै छन् र दुईटामा हामीले अलिकति अलिकति व्यवस्थित गरेका छौँ, त्यसलाई प्रष्ट पारेका छौँ। यहाँ सबभन्दा पेचिलो विषय भएको के हो भने एउटा विश्वविद्यालयले 5वटा मात्रैलाई सम्बन्धन दिएर मोनिटरिङ गर्न सक्छ, त्यसमा पनि आफ्नो आङ्गिक कलेज भए भन्ने कुरा हो। अब यस बिचमा अहिले केही फरक विचार राख्ने मान्यज्यूहरू नै पदबहालमा हुँदा उहाँहरूले एलओआई दिएका त्यति बेलादेखिका र कतिपय सम्बन्धन दिएका मध्ये अब त्यहाँ सम्झौतामा लेखिएको के छ भने उपत्यका बाहिर 10 वर्ष उपत्यकामा अब कुनै मेडिकल कलेज नखोल्ने नै भनेको छ। बाहिर जाँदा पनि अब अहिले काठमाडौँ र टियुले दिएको सम्बन्ध दिएको 5वटा भन्दा बढी हुन्छ, तर त्यसमा आशयपत्र र सम्बन्ध दिएकाहरूको मापदण्ड पुगेको छ भने कि सरकारले किन्ने भनेको छ त्यहाँ, कि भने त्यसलाई सहजीकरण गर्ने भन्ने छ सम्झौतामा। त्यही सहजीकरणलाई कसरी गर्ने त भन्दा काठमाडौँ उपत्यकामा कुनै हालतमा नखोल्ने, उपत्यका बाहिर जान्छन् भने मापदण्ड पुरा भएका छन् भने तिनको हकमा त्यो एलओआई लिएका र सम्बन्ध लिएकाको हकमा मात्रै, त्यही पनि मापदण्ड पुगेको छ भने मात्रै भन्ने कुरालाई अलिकति व्याख्या गरेको मात्रै हो।
राजधानी बाहिर आशयपत्र लिएका मेडिकल कलेजहरूले सञ्चालन गर्न पाउने भन्ने कुरा चाहिँ नेतृत्वसँगको सञ्चालकहरूको हिमचिमको कारण हो कि भन्ने आशंका नि छ नि त।
यसमा प्रश्न अरू सदस्यको म भन्न सक्दिनँ, नेकपाका तर्फबाट निर्वाचित शिक्षा स्वास्थ्य समितिको एकजना कुनै सदस्यको संलग्नता या प्रत्यक्ष वा परोक्ष रूपमा संलग्नता देखाइदिनु भने राजनीतिबाट हामी सन्यास लिन्छौँ। त्यसैले हामीले त विवेकको प्रयोग गरेको मात्रै हो, हाम्रो कुनै स्वार्थ छैन र कुनै नेतृत्वको गाइडेन्स पनि छैन। त्यसैले खालि हामी अब यो कन्ट्राभर्सी भयो क्या, सबै प्रदेशमा मेडिकल कलेज खोल्नुपर्छ त्यही सम्झौता भनेको छ। मेडिकल कलेज खोल्नलाई 3 वर्ष अस्पताल चलाएको हुनु पर्यो, अनि त्यस
तर नेकपाको घोषणापत्रलाई हेर्दा शिक्षा स्वास्थ्यलाई गैर नाफामुखी बनाउने भन्ने छ, तर यो विधेयकले त त्यो निजीलाई नै पोस्ने काम गरेको देखिन्छ।
पटक्कै गरेन। कस्तो राम्रो कुरा गर्नुभयो। त्यही एकजना संशोधनकर्ता मै हुँ र त्यसमा पनि उहाँहरूको आपत्ति छ, गैर नाफामूलक बनाउनु पर्छ भन्ने संशोधनकर्ता म हुँ र त्यो कुरा हामीले उल्लेख गरेका छौँ। र अब एलओआई लिएर खोलेका 10 वर्षपछि नाफारहित हुनुपर्छ भन्ने त्यहाँ छैन। अब 10 वर्षपछि कोही पनि नाफारहित हुनु पर्यो, मुनाफारहित र हुनु पर्यो भन्ने हाम्रो प्रष्ट छ। त्यसैले शिक्षा र स्वास्थ्य सरकारको दायित्व र गैर नाफामूलक बनाउने कुरामा प्रष्ट हाम्रो त्यसमा डिपार्चर सुरु भएको छ। यसमा चाहिँ सम्झौतामा परेको विषय होइन, सम्झौतामा परेका सबै विषय इन्क्लुड गरिकन यो कुरा पनि त्यहाँ समाविष्ट भएको छ। अनि किन आपत्ति जनाउनु पर्यो यसमा?
अब जस्तो तपाईँहरूले पास गर्नुभएको यो विधेयक आफ्नो सहमति, आफूसँग भएको सहमति तोडियो भनेर गोविन्द केसी अनसनमा बस्नु भएको छ होइन, आजैबाट उहाँले अनसन थाल्नु भएको छ, के हुन्छ त्यसको निकास चाहिँ?
अब आफ्नो कार्यक्षेत्रमा चिकित्सा शिक्षा आयोगसँग समन्वय गरेर काम गर्छन् भनेर यो आयोगको माग उहाँले गरेपछि निशर्त आयोगलाई हामीले ती सम्पूर्ण जे जे कुरा लेखिएको छ तिनै कामहरू गर्ने गरी त्यसमा राख्यौँ। उहाँ आदरणीय प्राध्यापक डाक्टर, अब हामी उहाँप्रति सम्मान उति नै व्यक्त गर्छौँ र सार्वभौम संसद हो र शक्तिका स्रोत जनता हुन्, त्यो संसद मार्फत प्रकट हुन्छ। उहाँलाई हामी विनम्रतापूर्वक आग्रह गर्छौँ कि हामीले कहीँ सम्झौताको मूल पक्षलाई तोडमोड गरेका छैनौँ। उहाँलाई हाम्रो विनम्र आग्रह छ, हामी जिद्दी नगरौँ र हामीलाई सम्झाउनु। संसदमा आएर उहाँले भन्नुहोस्, म बोल्दिनँ भन्नुभयो, मिडियामा गएर धमाधम गाली गर्नुभयो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लेखा समितिका निर्णय किन प्रभावकारी रूपमा कार्यान्वयन नभएका होला? ए छानबिन बलियो नभएर, बी राजनीतिक दाउपेचले र सी अधिकार क्षेत्र नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए छानबिन बलियो नभएरमा 64%, बी राजनीतिक दाउपेचलेमा 27% र सी अधिकार क्षेत्र नबुझेरमा मात्र 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट चिकित्सा शिक्षा विधेयक सहमति विपरीत पारित हुनुलाई के भन्नुहुन्छ? ए सार्वभौम संसदको अभ्यास, बी स्वार्थबाजिताको परिणाम र सी मेडिकल कलेज सञ्चालकको प्रभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
विशेषज्ञ चिकित्सकसहित सर्वसुलभ स्वास्थ्य सेवा दिने उद्देश्यसहित दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गरियो। उपक्षेत्रीय अस्पताललाई प्रतिष्ठानमा रूपान्तरण गरेपछि स्थानीयले भरपर्दो सेवा पाउने अपेक्षा गरेका थिए, तर प्रतिष्ठानको सेवा सुधार त भएन, बरु शुल्कमा मन परी वृद्धि हुन पुग्यो।
उपक्षेत्रीय अस्पताल राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत भएको 2 महिना पुगेको छ। प्रतिष्ठान बनेपछि विशेषज्ञ चिकित्सक र दक्ष स्वास्थ्यकर्मीबाट सेवा पाउने स्थानीयको आशा थियो, तर त्यसो हुन सकेको छैन। न पहिलाभन्दा चिकित्सक नै थपिएका छन्, न सेवामै सुधार छ। उल्टै शुल्कमाथि शुल्क थपिएपछि सेवाग्राही आक्रोशित छन्।
पहिला चाहिँ हाम्रो यो उपक्षेत्रमा चाहिँ सस्तो थियो, कुनै अब पनि उपचारको लागि चाहिँ सस्तो थियो। अहिले चाहिँ यो डेलिभरी केसको लागि चाहिँ ठ्याक्कै म चाहिँ पहिलोचोटि पर्न गएँ भनौँ र अपरेसनको लागि नै 20,000 चाहिँ हामीले तिर्यौँ।
प्रतिष्ठान बनेपछि झन अचाक्लै बढेको भन्दै स्थानीयले केही दिन अगाडि तुलसीपुर उच्च अदालतमा मुद्दा समेत दायर गरे। अदालतले वृद्धि गरेको शुल्क तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश दिएको छ। अन्तिम फैसला हुन भने बाँकी नै छ।
त्यो बढाइयो चाहिँ के त भन्दाखेरि शुल्क मात्रै बढाइयो कि सेवा बढाइएन। सेवा चाहिँ पनि बढाइदिएर शुल्क बढाइदिएको भए पनि एउटा जनताले अलिकति मन बुझाउने कुरा हुन्थ्यो। यहाँ त गरिबले त यहाँ आएर उपचार गर्न सक्ने अवस्थै छैन।
प्रतिष्ठानले भने सरकारले बजेट उपलब्ध नगराएकोले शुल्क वृद्धि गरिएको दाबी गरेको छ।
सबै पूर्वाधार बनाएर या कमसेकम बन्न बन्न लागेको बेलामा चाहिँ अनि प्रतिष्ठान ल्याइदिएको भए चाहिँ सबैलाई सहज हुन्थ्यो। जनताको पनि जस्तो अब अहिले उनीहरूले प्रतिष्ठान आयो के गर्यो भनेर हामीलाई चाहिँ एक महिना पनि नपुग्दै सोध्न थाल्थे, तर हामीले एक महिनामा गर्छौँ के? त्यसमा पनि कुनै प्रतिष्ठान डिक्लेयर गरेपछि एउटा रेड बुकमा बजेट हालिदिनु पर्यो।
दक्ष जनशक्ति उत्पादनसहित सुलभ सेवा दिनुपर्ने प्रतिष्ठानले उद्देश्यअनुसार काम नगर्दा स्थानीयलाई सेवामा राहत होइन आहत भएको हो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, दाङ।
आफ्नो संस्कृति र पहिचान जोगाउन तथा आम्दानीका लागि भन्दै सुर्खेतका थारूले होमस्टे सञ्चालनमा ल्याएका छन्। झण्डै 40 लाख लगानी गरी कर्णाली प्रदेश थारू होमस्टे सञ्चालनमा ल्याइएको हो।
सुर्खेतमा 6790 थारूको बसोबास छ। जातीय पहिचान र थारू कला संस्कृति जोगिने र आम्दानीको स्रोत पनि बन्ने भएपछि 5 कट्ठा जमिन भाडामा लिएर थारू समुदायले होमस्टे सञ्चालनमा ल्याएको छ। होमस्टेमा थारू परिकार घोङ्गी, ढिक्री, स्थानीय प्रजातिको सुँगुरको मासु, सिद्रा र सिन्कीको चटनी लगायत परिकार खान पाइन्छ। पर्यटकले आफ्नो रोजाइ अनुसारका परिकार खान पाउँछन्।
हामी घुङ्गी खान्छौँ। आज सिन्की यहाँको स्थानीय लोकल मुलाको सिन्कीको रससँग नै भात खान्छौँ या हामी रोटी खान्छौँ। उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसारको दिइराखेको छ अहिले दिन त।
होमस्टेमा आउने पर्यटकहरूलाई थारू संस्कृति अनुसार स्वागत गरिन्छ।
थारू समुदायमा रहेको कला, भाषा, संस्कृति, रहनसहन, खानपिनहरू बिस्तारै बिस्तारै हराउँदै गइरहेको अवस्था छ। त्यसको जगेर्ना पनि गरौँ र हामी थारू समुदाय कृषि पेसामा आबद्ध भएको हुनाले यहाँबाट उत्पादित अर्ग्यानिक तरकारीहरू बजारमा मात्रै नभएर आफैले उत्पादन गरौँ र आफैले अलिकति व्यावसायिक रूपमा लागौँ, आर्थिक उपार्जनमा वृद्धि गरौँ भन्ने हिसाबले यो होमस्टे खोलिएको हो।
पर्यटकको बासका लागि परम्परागत शैलीका 4वटा घर बनाइएको छ। होमस्टेमा अहिले दिनौँ जसो आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
अब जनताको आवाज।
जनताको आवाज।
काभ्रेको 13वटै स्थानीय तहमा शिक्षाको क्षेत्रमा एकरूपता ल्याउने कानुन बनाउन ती तहका प्रमुख, उपप्रमुख, कार्यकारी र शिक्षा समिति संयोजकलाई सोधेका छौँ, निजी क्षेत्र र सामुदायिक क्षेत्रका स्कुलमा एकरूपता ल्याउन के गर्नु पर्ला?
10 वर्षमा हामी सरकारी विद्यालय र निजी विद्यालयको स्तर, त्यहाँको सिकाइ, त्यहाँको पढाइ, त्यहाँको सुविधा एउटै बनाउने, एउटै तहमा बनाउने भनेर हामी एउटा परियोजना ल्याउन सक्छौँ।
पाठ्यक्रमलाई फलो गरेर सबै स्कुलमा चाहिँ त्यही अनुसारको अनुशासन कायम गरेर राम्रोसँग पठन पाठन गर्ने हो भने सबै एकरूपता आइहाल्छ।
हाम्रो समिति बनिसकेको छ। त्यो समितिले नगर शिक्षा समितिले चाहिँ त्यसलाई अनुगमन गर्ने, त्यसको पुनः मूल्याङ्कन गर्ने, हेर्ने कुराहरू चाहिँ अहिले हामीले गरेका छौँ।
संस्थागत विद्यालयहरूमा जुन खालको एक खालको आकर्षण बढिरहेको छ, त्यो कारण के रहेछ, त्यही खालको स्तरमा चाहिँ हाम्रो यो सामुदायिक विद्यालयहरूलाई पनि लैजानुपर्छ।
हाम्रो नगरपालिकाको सन्दर्भमा हामीले शिक्षा समिति बनाएका छौँ। अब यो मार्फत चाहिँ हामीले कसरी विद्यालयलाई को गुणस्तरलाई सुधार गर्ने, निजी विद्यालय जस्तै सामुदायिक विद्यालयहरूलाई पनि बनाउने भन्नेतर्फ चाहिँ हाम्रो ध्यान गइरहेको छ।
व्यवहारिक शिक्षा भयो भने दुवै विद्यालयको बिचमा चाहिँ एकरूपता हुन्छ।
ऐन तथा नियम कार्यविधि बनाएर चाहिँ अनुगमन गरेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि यो एकरूपता आउँछ।
राज्यले नीति बनाएर कानुन बनाएर एकरूपता ल्याउन लगाउन सक्दछ, त्यो चाहिँ राज्यको दायित्वमा पर्दछ।
स्थानीय तहले शिक्षा सम्बन्धी एकरूपताको कानुन बनाएर मात्र हुँदैन, त्यो कानुन कार्यान्वयनको अनुगमन गर्न पनि जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। थाइल्यान्ड महिला टी-20 स्म्याच प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा गरिएको छ। रुबिना छेत्रीको कप्तानीमा आज घोषणा गरिएको 14 सदस्यीय टोलीमा 4 जना नयाँ अनुहार छन्। डली भट्ट, बिन्दु रावल, कविता कुवर र आरती बिडारी पहिलो पटक राष्ट्रिय टिममा अटाएका हुन्। छनौट भएका अन्य खेलाडीमा सीता राणा मगर, करुणा भण्डारी, सरिता मगर, नेरी थापा, इन्दु वर्मा, सोनु खड्का, काजल श्रेष्ठ, रोमा थापा र ममता चौधरी छन्। ऋतु कनोजिया, शबनम राई र सुमन विष्टलाई वैकल्पिक खेलाडीको रूपमा छानिएको छ। शनिबार सुरु हुने प्रतियोगितामा 10 देशले प्रतिस्पर्धा गर्नेछन्। विनोद दासको प्रशिक्षणमा रहेको नेपालले आफ्नो पहिलो खेल शनिबार तान्जानियासँग खेल्नेछ। एक सातासम्म हुने प्रतियोगिताका लागि नेपाली टिम शुक्रबार थाइल्यान्ड जानेछ। त्रिभुवन आर्मी क्लब कर्णाली प्रदेशलाई 249 रनको विशाल अन्तरले पराजित गर्दै इनरुवामा जारी मनमोहन स्मृति कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 47.2 ओभरमा 314 रन बनाएको थियो। आर्मीको पारीमा विनोद भण्डारीले 103 रनको शतकीय पारी खेले। विस्फोटक ब्याटिङ गरेका उनले 65 बल खेली 13 चौका र 3 छक्का प्रहार गरे। भीम सार्कीले 96 रन जोडे। 315 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 25.5 ओभरमा मात्र 65 रनमा अल आउट भयो। निश्चल महतले 27 र टेक सलामीले 16 रन जोडे। 6 जना ब्याट्सम्यानले 1 रन पनि बनाएनन्। आर्मीलाई फराकिलो जित दिलाउन कुशल मल्लले 4 तथा सहाब आलमले 3 विकेट लिए। Nepal police club Morang football club विरुद्ध 3-0 गोलको सहज जित हात पार्दै सुदूरपश्चिम खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पुलिसको जितमा तीर्थ राणाले ह्याट्रिक गरे। धनगढी रङ्गशालामा आज भएको खेलमा तीर्थले 7औं मिनेटमा गोलको खाता खोले। 35औं मिनेटमा अभिषेक रिजालको उत्कृष्ट मुभमा तीर्थले पुलिसको अग्रता दोब्बर पारेका थिए। मोरङ फुटबल क्लब कमजोर देखिएको खेलमा पुलिसले दोस्रो हाफमा पनि निरन्तर आक्रामक खेल खेल्यो। युवा स्ट्राइकर तीर्थले इन्जुरी समयमा गोल गरी ह्याट्रिक पूरा गरे। मोरङ फुटबल क्लबका प्रशिक्षक सञ्जीव बुढाथोकीले बलियो पुलिस विरुद्ध आफ्ना युवा खेलाडीले डटेर खेल्न नसकेको प्रतिक्रिया दिएका थिए। पुलिसले क्वार्टर फाइनलमा ए डिभिजन लिग विजेता मनाङ मर्स्याङदीको सामना गर्नेछ। प्रतियोगितामा भोलि च्यासल युवा क्लब र दिल्ली युनाइटेड बीच खेल हुनेछ। सरस्वती क्लब साबिक विजेता सुनसरी 11लाई 2-1 गोलले पराजित गर्दै फाल्गुनन्द गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। 5 स्तरको फिदीमा जारी प्रतियोगिता अन्तर्गत आज भएको खेलमा सुनसरीले 8औं मिनेटमा दिपेन तामाङको गोल मार्फत अग्रता लियो, तर जोगाउन सकेन। 1-0ले पछि परेको सरस्वतीले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दा भिक्टोर नायक साबित भए। उनले 76 र 80औं मिनेटमा गोल गरी सरस्वतीलाई जित दिलाए। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि बोइज युनियन क्लब र दार्जिलिङको रोयल फुटबल क्लब आम्ने सामने हुनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। लामो रस्साकस्सीपछि चिकित्सा शिक्षा विधेयक संसदीय समितिबाट पारित, सहमति विपरीत विधेयक पारित भएको भन्दै डाक्टर केसीले थाले इलाममा सोह्रौं अनसन। प्रदेशमा लोकसेवा गठनको बाटो खोल्ने विधेयक संघीय संसदमा पेश, कर्मचारी छनोट निष्पक्ष राख्ने चुनौती। वैदेशिक लगानी आकर्षित गर्न डेढ दर्जन कानून परिमार्जनको प्रक्रियामा कानून संशोधनसँगै प्रशासनिक झन्झट खुकुलो पार्न सुझाव। सरकारी समर्थन मूल्यमा उखु खरिद गर्नुको सट्टा कारखाना नै बन्द गर्ने उद्योगीको धम्की, किसान भन्छन् बरु उखु खेतमै जलाउँछौं। र थाइल्यान्ड टी-ट्वान्टी महिला क्रिकेटका लागि नेपाली टिमको घोषणा, राष्ट्रिय टिममा 4 नयाँ खेलाडी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।